यो व्यक्तिको हिसाबलाई
कसको
थाहा छैन, तर यो व्यक्तिगत नभए कसको रहेछ बगैँचा
लैजाने,
हजुर।
कुन चिजमा लैजानु?
अब यो आउँछ नि वाहन एउटा लान्छ। अरूमा त लाँदैन।
सब वाहनमा आइसहरूमा हालेर जाने। बाटो पनि यस्तो छ,
बाटो त
लाग्दैन। 15-16 घन्टा हिजै आएको हामी।
फेरि राख्नुपर्छ उसमा।
पोस्टमार्टम गर्नु
पोस्टमार्टम।
कोही अब हामीले त नगरे पनि हुन्छ भनेर अब त्यहाँ
काम फेरि त्यसमा
हजुर।
भन्नाले त्यही गाडी, जुन गाडी भएको थियो
त्यही गाडीमा लैजाने।
हजुर, त्यो यो मरौ बोक्छ नि सब।
त्यसमा होला सिस्टम होला त्यसमा।
हजुर, बक्सा बनाउने, बक्सामा आइस हालेर अब त्यो सेन्ट लगाएर।
किनकि पानीहरू सबै त्यो निस्किन्छ।
तपाईँहरू कहिले हिजो
हामी सर्लाहीबाट हिजो 8:15 यहाँ 5 बजीतिर आइपुग्यो।
बेलुका?
हजुर।
त्यो गाडी तपाईँको उता यस्तै उता गाडी थियो, पानी यति बगेको थियो। म फर्स्ट कतिलाई मैले रोक्नु
उहाँले आएर रोक्नु भएको थियो सबलाई। भैँसीहरूलाई, गाई मान्छे
भनेर म फर्केपछि पो घटना घटेको कि अन्त बिहान आएर मैले हेरेको थिएँ।
अरू केही अप्ठ्यारो छ तपाईँहरूलाई?
अहिले छैन। अब यो उयो चाहिँ लानुपर्ने अलिक चाँडै लान पाए।
रात थियो। बिहान मैले कतिलाई रोकेको थिएँ त, ओहोरदोहर नगर्नु होला भनेर। पानीको छाल त्यस्तो फालेको थियो कि त्यहाँ अगाडि।
बिहान भन्नाले अब यिनीहरू बिहानै 2-3 बजी थियो।
ए, छाल भयङ्कर फाल्थ्यो सब पानी यस्तो रफ्तर थियो
ठुलो आयो कि एक माथि पानी पऱ्यो।
अन्त भैँसीवालालाई पनि गाउँले मैले भैँसी नलैजाऊ भने मैले
पहिलाको लास्टमा हामी आफै कन्फ्युज भयो, दुवैजनाको फेस एउटै मिल्ने रहेछ।
सेम थियो।
सेम सेमै हो।
त्यो त पातले हो, त्यो पनि
तर अब फुलेर ठ्याक्कै पुरै यो पुरै।
अर्को कहाँको रहेछ फेरि लास?
यहीँ मर्छु।
सेमरीमा गएको केटा हो।
दिदी त्यहाँदेखि त उसले रक्षाबन्धन बाँधेको, उसको पनि बाँधेको, हेर्दाखेरि अर्कै हो।
ए, रङमा फरक भयो।
दिदीले
त्यसको यत्रो सेतो फुल थियो, हाम्रो फुल छैन।
सिर्फ ओम मात्रै लेखेको छ।
दुइटै एउटै छ सेम फेस।
अब उस्तै त पहिला सुरुमा त हामीले त अब उही भनेर हामीले मुजुरको
तर त्यो होइन, भाइले त्यस्तो लुगा पनि लाउँथेन त्यो सुरुमा।
कति वर्षको रहेछ भाइ? 18 वर्षको।
यो 53 सालको, ऊ 20 वर्ष भयो भन्छ।
यो पनि 20, ऊ पनि 20।
होइन, यो त बढी भयो, 53ले 28 साल लाग्छ।
भर्खर केटा हो त।
भर्खरको त्यो भने बुझ्न सकेन।
हजुर, ऊ प्रकाश स्याङ्बो। स्याङ्बो छ, तामाङ छैन नि।
स्याङ्बो, त्यसले त स्याङ्बो।
कति वर्षको थियो?
स्याङ्बो।
स्याङ्बो।
सरलाई कहाँ भन्नुभयो?
लाल मन्दिर 17 रानी।
अनि भाइको यो मर्चुवार?
उसको खोइ यतै भनौँ भएको छ, अब खोइ।
सेमरीमा।
उहाँको परिवारको कोही आएछ?
त्यो लास त्यो अर्को उद्देश्यमा भेटा त्यहीँदेखि
भेटेर लग्यो तिनीहरू त्यतै कता गयो।
अरू केही पैसा वैसाको अप्ठ्यारो छैन?
अप्ठ्यारो त अब यहाँदेखि लानलाई अब सबै यो मिलेको छैन, त्यही अप्ठ्यारो छ।
के छ?
अब यहाँदेखि सबै
प्रक्रियाको लागि त हामी भन्छौँ।
टाढो गरेर यति टाढो छ।
केही अप्ठ्यारो छ भने
गाडी साउ पनि आउनु भएको छैन।
नै, त्यो राख्नु हुँदैन।
अब गाडी साउ अब उसैको चला, त्यो साउ नआइकन पनि नउठ्ने होला।
काठमाडौँ झरे मेन चौक अरे।
साहुले फोन गर्नु पऱ्यो नि साहुको।
4-5 दिन भइसक्यो अझैसम्म आएको।
गाडीमा अघि आएको छैन?
दाइ चाहिँ आउनुभयो त, दाइ चाहिँ
होइन, ऊ मेन दाइ उता हुनुहुन्छ, यहाँ चाहिँ त्यो हेर्ने भाइ चाहिँले हेर्छ सबै। दाइ चाहिँ त्यो अब काठमाडौँ यता गरी बस्ने रहेछ।
केही प्रब्लम छ भने भन्नुहोस्, म त्यो साहुको लागि मैले कुरा गरिरहेको छु, गरिदिन्छु, छिटो होस्।
त्यो लान पाए छिटो हुन्छ।
ठिक छ, ठिक छ।
त्यही भएर मेयर
अरू केही भयो भने पैसाको केही अप्ठ्यारो, खानापिना लैजाने केही छ भने भन्नु होला।
समस्या।
गाडी भाडाहरू, एम्बुलेन्स भाडाहरू भन्नुहुन्छ भने भनिहाल्नु।
मलाई
मेयर साहब, एउटा कुरा भएन के भने बिचरा परिवारको कुरा हो, उहाँ आफ्नो स्त्री मरेको दुर्घटनामा थाहा भयो, म त्यहाँबाट फर्माइस कुरा
छिटो
कोसिस गर्छु।
होइन?
ठिक छ।
छिटो टाढो।
ल ल, म गरिदिन्छु।